एभ्रिवान, काठमाडौँ मेट्रोले तपाईँको फाइनल नोमिनेसन लिस्ट यहाँ हालिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ entrance.kathmandu.gov.np मा सेम पेजमा लास्ट टाइम जसरी चेक गरेको थियो यहाँ त्यसरी जसरी भनेको तपाईँको फाइनल लिस्ट एउटा नयाँ टाइप ट्याब बनेर आउँछ। यहाँ हेर्न सक्नुहुन्छ फाइनल एप्लिकेसन जुन भरेको थियो त्यसको साइडमा तपाईँको फाइनल नोमिनेसन भनेर ट्याब आएको छ। यहाँ तपाईँहरूले रोल नम्बर हाल्नुहोला, डेट अफ बर्थ हाल्नुहोला र पासवर्ड हाल्नुहोला र भ्यू नोमिनेसनमा क्लिक गर्नुहोला। यहाँ बधाई छ छात्रवृत्तिको मनोनयन हुनु भएको बधाई छ। यहाँ हेर्न सक्नुहुन्छ उहाँको सिलेक्सन भइसकेको छ र ऊ बहिनीको फर्म मैले नै भरेको थिएँ र यहाँ हेर्न सक्नुहुन्छ भ्यू नोमिनेसनमा क्लिक गरेर तपाईँहरूले उहाँको डिटेल हेर्न सक्नुहुन्छ। यहाँ उहाँको ग्लोबल कलेज अफ म्यानेजमेन्टमा भएको छ र मैले लास्ट भिडियोमा तपाईँले देखाउँछु भने यहाँ ग्लोबल कलेज अफ म्यानेजमेन्ट मैले मार्क्सको कसरी प्लानिङ गरेर तपाईँले फर्म फिलअप गर्नुपर्छ भनेर मैले यहाँ हेर्नुहोस् प्लानिङ गरेर फर्स्टमा उहाँको हालेको थिएँ ग्लोबल कलेज अफ म्यानेजमेन्ट र उहाँको सेम कलेज तपाईँको प्राप्त भएको छ। र कलेज यहाँ हेर्न सक्नुहुन्छ तपाईँको ग्लोबल कलेज अफ म्यानेजमेन्ट र जसरी भनेको थिएँ 3 दिनको तपाईँको टाइम हुनेछ, 30 गतेभित्र तपाईँले एडमिसन गराइसक्नुपर्ने हुन्छ। र यहाँ हेर्नुहोस् कलेजलाई पनि लेटर दिएको छ, तपाईँहरूको एडमिसन भइसके पछाडि उहाँहरूले भर्ना भइसक्यो बहिनीको भनेर कलेजले मेल गर्ने रहेछ, तपाईँले गर्नु पर्दैन, कलेजले मेल गर्छ, ठिक छ। र यहाँ हेर्नुहोस् तपाईँको यसरी रिजल्ट बनेर आउँछ र तपाईँको 30 गतेभित्र तपाईँहरूले बुधबार आजै गएर तपाईँहरूले टाइम छ भने गर्नुहोस्, नभए भोलि गएर तपाईँहरूले जसरी भएर पनि एडमिसन गराउनुहोस्। एडमिसन गराउनुको लागि यही तपाईँको यही जुन छ तपाईँको यो प्रिन्टआउट लिएर जानुहोस् र तपाईँको 10 को मार्कसिट छ भने त्यो एउटा लिइहाल्नुहोस् र एउटा जन्म दर्ता या सिटिजनसिप छ भने त्यो लिएर जाँदा हुन्छ र फोटो पनि लिएर जाँदा हुन्छ, नत्र भए यतिले अहिले हुन्छ। तर फाइनल नोमिनेसन छ तपाईँको अलमोस्ट सबै कुरा डकुमेन्टहरू लिएरै जानुहोस् केही चाहिन्छ भने र पैसा तपाईँले 1 रुपियाँ पनि दिनु पर्दैन, ठिक छ। सबै कुरा तपाईँको भर्ना जुन हुन्छ निःशुल्क भर्ना गर्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस् निःशुल्क भर्ना छ, यो तपाईँहरूले कलेजलाई देखाउनु होला, ठिक छ। उहाँहरूले पैसा रिक्वेस्ट गर्नुभयो भने तपाईँहरूले कम्प्लेन पनि रेज गर्न सक्नुहुन्छ काठमाडौँ मेट्रोमा गएर। तर मोस्टली अब कुनै कलेजले पैसा लिइरहेको छैन, तपाईँहरूले फ्रीमा एडमिसन हुन्छ। इनकेस तपाईँले पहिलादेखि एडमिसन गराइसक्नु भएको छ भने त्यो कलेजमा एडमिसन क्यान्सल गरेर उहाँले भन्न सक्नुहुन्छ मेरो काठमाडौँ मेट्रोबाट नाम निस्किसकेको छ, यो पत्र देखाउनु होला र तपाईँहरूको एडमिसन त्यहाँ क्यान्सल गरेर अर्को नयाँ भर्ना गर्नु होला। सम्पूर्ण भाइ बहिनीहरूलाई जस जसको नाम निस्केको छ सबैलाई धेरै धेरै बधाई र जसको निस्केको छैन हाम्रोसँग अहिले पनि अर्को जुन हाम्रो छ महात्मा गान्धी स्कलरसिप, त्यो स्कलरसिपको लागि हामीले एप्लाई गर्नेछौँ। तपाईँहरू टेन्सन नलिनु होला, केही छैन, सबैलाई एउटै स्कलरसिप पाउँछ भनेर छैन। तर हामीसँग यहाँ अलरेडी मैले बताइसकेको छु, तपाईँ तल गयो भने काठमाडौँ मेट्रो पछाडि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको महात्मा गान्धी स्कलरसिप, यो तपाईँको लागि जस जस स्टुडेन्टले पाएको छैन तपाईँको काठमाडौँ मेट्रोबाट पाउनु भएको नभएको स्टुडेन्टले महात्मा गान्धी मात्र एप्लाई गर्न पाउँछ र तपाईँले डेफिनेटली योमा नाम निस्किनेछ, किनकि अलरेडी स्टुडेन्टको सिट कम भइसकेको छ भने महात्मा गान्धीमा एप्लाई गर्नेले पक्कै पाउँछ। र तपाईँले यो भिडियो हेर्नु होला। र अर्को पनि तपाईँले छ तपाईँको काठमाडौँ भ्यालु बाहिर सानिमा ब्याङ्कले स्कलरसिप दिने, मैले त्यो पनि भिडियो बनाएको छु, त्यो पनि हेर्नु होला। तपाईँहरूको लागि अब 5 दिन मात्र बाँकी छ, त्यो गएर फर्म अप्लाई गर्नु होला। अहिलेको लागि यो भिडियोमा यति नै। Thank you so much for watching this video. र तपाईँहरूको नाम निस्केको छ भने प्लिज भिडियोलाई सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला र नाम ननिस्केर पनि छ भने तपाईँहरूले यो भिडियो हेर्नु होला। हामीले महात्मा गान्धीमा डेफिनेटली हामीले नाम निकाल्नेछौँ, ठिक छ। र हामीले अलरेडी हिजो सक्सेसफुली सेमिनार गऱ्यो र धेरै स्टुडेन्टहरूको फिडब्याक धेरै राम्रो आयो र सक्सेसफुली हामीले सेमिनार पनि हिजो कम्प्लिट गऱ्यौँ र नेक्स्ट सेमिनार हामीले प्लान गर्नेछौँ तपाईँहरूको फिडब्याकको बेसिसमा। अहिलेको लागि यति नै। Thank you so much for watching this video.